अब फेरि यो भेट्यो अहिले फेरि पैसा माग्ने भयो, फेरि दिमाग चाट्ने भयो फेरि।
सानोमा कस्तो क्युट थियो कि यो बुढो भएछ अब।
के दाँत पनि खाइदिएछ। हाँसिरहेको छ।
यसले हँसाउँछ यार मलाई। सेतै हालिदिन्छु।
अनि फेरि
छोरे सेतै हालिदिन्छु।
पर्छ खान। 10 रुपियाँ लग्ने।
20 रुपियाँ, 50 रुपियाँ।
कति रे?
50।
सुरुमा 10 रुपियाँ भनेको थिएँ, 10 रुपियाँ दिन्छु।
50।
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
कुखुरा।
100 किलो पुर्याउनु पऱ्यो नि।
100 केजी? धेरै लामो गरेर पनि देखिन्छ कि लाज मर्नु। अलि, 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 अलि। अलि। Hello, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु र स्वागत छ फेरि मेरो न्यू भ्लगमा। अहिले कोही नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो, अब चाहिँ म चाहिँ उठेँ होइन, भर्खर उठेको छु, अब ब्रस सर्स गर्ने छ। अनि हिजो घोष साथीले चाहिँ मेसेज गरेर छोडेको रहेछ, आज कतै निस्किँला भनेर होइन। अनि सो त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ अब खानासाना खाने अनि ब्रस सर्स गर्ने, रेडी भएर भेट्नुपर्छ हामी चाहिँ है त। के गर्ला?
बाबा।
के गर्ला?
बाबा, भात खाइदिनु न।
हाँ?
भात।
कहाँ? खा ल। ल। ओए, जेनिफर। लौ। लौ। दुई न। खाँदैन। के छ बुवा? के छ, सन्चै हुनुहुन्छ? भन्नु न। सन्चै हुनुहुन्छ? हो, सानो मान्छे। यो सब निदमा छन्। सो त्यही नै हो, अब म चाहिँ टक्क एकछिन ब्रस सरस गर्नु पऱ्यो होइन। मोबाइल राख्नु पऱ्यो। खतरा। यार गाह्रो छ। आज चाहिँ लास्ट जाडो गरेको छ होइन, मौसम चाहिँ लास्ट डेन्जर गरेको छ होइन, त्यसमा फेरि खोकी पनि लागिरहेको छ। मलाई त अफरोडतिर हिँड्न मन लागिरहेको थियो होइन, जाडो जाउँ जस्तो लागिरहेको थियो, तर घर साथीको फेरि हल्का चोट लागेको छ नि त खुट्टामा, त्यही भएर चाहिँ अफरोड नजाने। यो यसो ब्रस गर्दा यहाँ यस्तो लागेर दिमाग खराब भएको छ होइन, यसो गरिरहेको थियो ब्रस, यहाँ लागेर यस्तो दुखिरहेको छ, आज तताइरहेको छ यार। लिली भाइ कहाँ छ यार? लिली भाइलाई पनि लिएर आइस भनिरहेको थियो घोष साथीले चाहिँ होइन। चाहिँ नर्सरी त्यही नि यार, अहिले एकछिन पछि भेट हुनुपर्छ है त, ब्रस सर्स गरेर फेरि भेट्नुपर्छ। सो अब म चाहिँ निस्किन आँटेको होइन, किनकि म चाहिँ रेडी भइसकेँ अनि टक्क नुहाइयो सुहाइयो, हल्का अलिक फ्रेस स्रेस भयो होइन। सो अब चाहिँ म चाहिँ जान आँटेको है। फर्स्टमा चाहिँ अब चाहिँ म चाहिँ यहाँदेखि गएर चाहिँ एकछिन दिदीको हल्का तल सामान लगिदिनु रहेछ अनि बनाउनु रहेको कपडा, अनि त्यो कपडा चाहिँ बनिसक्यो कि नै होइन, त्यो चाहिँ थाहा भएन, अब उता गएर थाहा हुन्छ। अनि त्यो कपडा सपडा लगिदिएर पारि दिदीको घर गएर टक्क दिदीलाई दिएर म चाहिँ फर्किन्छु अनि घोषलाई कल गर्छु अनि त्यसपछि चाहिँ भेट्नुपर्छ हामी चाहिँ है त साथी। ल त म चाहिँ निस्किसकेँ। जुराब पनि कहाँ जान्छ कहाँ जान्छ होइन, पुरै अलग अलग जुराब लगाएको छु मैले चाहिँ। गाह्रो छ यार जिन्दगी यार। ए नि साथी, अब म चाहिँ ल त निस्किसकेँ है, एकछिनपछि भेट्नुपर्छ। गाह्रो छ यार। आज चाहिँ हेलमेटै लगाउनु पऱ्यो, फुल चाहिँ नलगाउँ। दिदीको स्कुटर चाहिँ लास्ट फोहोर भएको छ यार, यो पनि धोइदिने छ। अनि मैले चाहिँ हिजो धोएको बाइक, घोषको स्टिकर चाहिँ यहाँनिर हानेको छु मैले। अघि चाहिँ यस्तो जाडो गरेको थियो, अहिले चाहिँ होइन टक्क घाम लागेको छ। 100 रुपियाँ होइन? सामान नि यो दिदीको। कुर्ता सुरुवाल रहेछ, एउटै रहेछ। ल त साथी, अब दिदीको घर गएर नि भेट्नुपर्छ हामी चाहिँ। सो अहिले चाहिँ म चाहिँ फाइनल्ली आइसकेँ होइन, यहाँ चाहिँ दिदीको घर चाहिँ। मासु कति?
त्यसो भए सन्चै हुन्छ। नाकमा लागेछ। कति धेरै काट्यो फजु कुखुरा?
100 किलो पुऱ्याउनु पऱ्यो नि।
100 केजी? कसको लागि हो र? ए बिहे हुँदैछ? आमा 100 केजी। सो अब चाहिँ म चाहिँ निस्किन आँटेको, किनकि दिदीको घर पनि आइसक्यो होइन, घोष साथी पनि निस्किन लागेको रहेछ होइन। ल र साथी अहिले उतै गएर भेट हुनुपर्छ हामी चाहिँ है त, घोषणा गर्ने भेट हुनुपर्छ। क्या रता है बाबुले खतरा। सो अघि चाहिँ क्या मस्तको घाम लागिरहेको थियो, फेरि त्यस्तै बादल गरिसक्यो। आहा, घाम चाहिँ यहाँनिर छ, यहाँनिर तल्किरहेको छ। एकछिन गाह्रो छ यार। तर मलाई चाहिँ रुगाले यस्तो सताइरहेको छ नि, यस्तो सताइरहेको छ, रुगा प्लस खोकी होइन, मौसम चेन्ज हुन लागेर हो कि लास्टै सताइरहेको छ क्या। त्यही भएर चाहिँ औषधि खाएको पनि अहिले सन्चो भएको छैन। झन् त्यहीमा फेरि आज मैले नुहाइदिएँ होइन, नुहाएर झन् फेरि झनै फेरि खोकी लाग्ला जस्तो भइरहेछ। अनि अब घोष साथी चाहिँ यहाँनिरै आउने भनेको, कतिखेर आउँछ त्यो चाहिँ मलाई थाहा भएन होइन। तर म त्यहाँनिर गएर घोष साथीलाई कल गर्छु, अनि ऊ आयो भने चाहिँ हामी लाग्छौँ कफी खानतर्फ। अनि यसो कफी सफी खाएर अनि लिली भाइलाई फोन हानेको, लिली भाइले कलै रिसिभ गरेन होइन। उसकै घर गएर उसलाई ठुटेर लिएर आउनुपर्छ। अरू साथी त्यही नै हो, अहिले एकछिनपछि भेट हुनुपर्छ है त। मेरो चाहिँ यो यहाँको ज्याकेटको हजुर
भइहाल्छ नि दुईटा बान्डे, दुईटा बान्डे फ्री।
भयो भयो, छोटो गराउनु है, धेरै लामो नगराइनु होला है। धेरै लामो गरायो भने देखिन्छ कि लाज मर्नु। अलि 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 हो त्यति बास चिटिक्क परेको देख्यो।
यति
यो त के हो के हो, अघि सेतो यार चोखै देखेर लाज मर्नु। 1 2 3 4 5 6 7 8 9 पैसा कस्तो देखिन्छ यहाँ कालो अरू सेतो अरू कालो।
गराउनु हो के? राम्रो भएको छ हुने नि
अघि सेतो अहिले अर्कै नराम्रो भइरहेको थियो क्या होइन।
राम्रो भएको छ।
साउने
किन खिच्नु भएको छ कि मलाई हेर्छु हुने न परेन।
पर्दैन पर्दैन, यहाँ चाहिँ फ्रीमै हुन्छ प्रायः जस्तो होइन। ल साथी त्यही नै हो। अब चाहिँ म चाहिँ निस्किन आँटेको। घोष साथी चाहिँ आउनु लागेको चाहिँ यहीँदेखि हो होइन। अनि लिले भाइको चाहिँ आज चाहिँ आलु खन्न गएको छ अरे दिदी घर होइन। अनि ऊ चाहिँ हल्का बिजी छ अरे, त्यही भएर लिली भाइ चाहिँ आउनु पाएन। अनि मैले चाहिँ यहाँनिर चाहिँ घोष साथीलाई वेट गरिरहेको छु, घोष साथी आउनु लागेको छु भनिरहेको छ, त्यो अड्डे भनेर टक्क म चाहिँ यहाँनिर अड्डिरहेको छु। अब कतिखेर आउने हो। पहिला चाहिँ यो ठाउँमा बसेर मैले घोष साथीलाई लास्टै कुरेको नि त, ल समथिङ कुरे होला आधी घन्टा जति होइन। यति हुक्क्या थियो कि यति हुक्क्या थियो। अब फेरि यो भेट्यो अहिले फेरि पैसा माग्ने भयो, फेरि दिमाग साट्ने भयो, फेरि फेरि टाइट आमामा फेरि अब फेरि 90 मलाई पैसा दिने गर्छ अहिले है। एकछिनपछि हेर्नु ल साथी है, आउँदैछ ड्याक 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 ड्याक। फिक्सै पैसा माग्छ यसले, फिक्सै माग्छ। देख्यो भने त माग्यो क्या, देखेँ कि माग्यो, देखेँ कि माग्यो, देखेँ कि माग्यो, देखेँ कि माग्यो, देखिगयो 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 देखिगयो।
10 रुपियाँ 90, 20 रुपियाँ भयो, 50 रुपियाँ भयो।
कति रे?
50 50 50 50 50।
सुरुमा 10 रुपियाँ भनेको थिएँ, 10 रुपियाँ दिन्छु, 10 रुपियाँ दिन्छु।
म आज मात्र 50। अस्ति 50 रुपियाँ, आज 50।
अस्ति तैँले आफै भनेन अबदेखि माग्न भनेर 50 रुपियाँ।
माग्नु आज 50 रुपियाँ माग्दिनँ,
अस्ति पनि त्यही भनेको थिएँ, माग्न भनेको थिएँ।
माग्दिनँ त,
तैँले जोड हान्ने रहेछस् यार।
माग्दिनँ त। ले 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 50।
अस्ति 50 रुपियाँ दियो, अबदेखि कहिले माग्न भनेनस्?
माग्ने कहिले माग्दिनँ त, कहिले माग्दिनँ त।
पैसा छैन क्या यार।
50
त्यसले फेरि 50 रुपियाँ माग्नु लाग्यो यार। 50 रुपियाँ छैन क्या यार।
100 रुपियाँ भयो, 100 रुपियाँ, 100 रुपियाँ लेख,
हुन्छ भयो, मलाई चाहिन्छ पैसा।
100 रुपियाँ ले, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ लेख, 100 रुपियाँ, 100 रुपियाँ ले, 100 रुपियाँ माग्दिनँ, 100 रुपियाँ दिएपछि कहिले माग्दिनँ र 100 रुपियाँ माग्नु ले, 100 रुपियाँ कहिले कहिले माग्दिनँ, कहिले माग्दिनँ, नमागे त 10 कहिले माग्दिनँ भयो।
म तल खाता खान लाग्छ अहिले म। भयो 50 रुपियाँ ल, 50 रुपियाँ ल, 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ क्या। दारू हान्ने होला फेरि गएर फेरि होइन, एक गिलास दारू त्यस्तो लागिरहेछ। कहिले माग्नु भनेछ होइन। अब यो भिडियो देखाइदिन्छु यसलाई। घोष साथी कति टाइम लगायो, कतिखेर आउने। सो हामी चाहिँ दुईजना भेट भइसक्यौँ। अनि डाइरेक्ट यहाँ चाहिँ हामी चाहिँ कफी खान आएको। मलाई एकछिन माथि दिदीले बोलाउनु भएको थियो, अनि त्यो भएर चाहिँ त्यो दिदी हुन गएर कुर्ता फिटिङ हान्न दिनुभएको रहेछ क्या, कुर्ता सुरुवाल क्या लगाऊ ए त्यो जेके टेलरमा।
दिदीले कहाँ?
अनि त्यो फिटिङ हानेको त्यो सामान पुऱ्याइदिएर आएको
हजुर,
किचन।
लिएर आएको हामी त होइन, हामी त त्यस्तो ज्ञानी छौँ कि।
ओ कहाँ गयो फुच्चीहरू आएको थियो, आएको थियो, गइसक्यो। म त माथि दारातिर जाने सोच गरेको थिएँ आज।
डाँडा
त यहाँनिर चाहिँ कफी आज चाहिँ लाइन नभएर हरायो खाने होइन। अब चाहिँ हामी चाहिँ निस्किन आँटेको, अब चाहिँ कता हुन्छ त्यो चाहिँ थाहा भएन। तर साथी त्यही अहिले एकछिनपछि भेट हुनुपर्छ है त। हामी चाहिँ ताबिसामा चिया कफी सफी खान आएको। सफा हुँदै रहेछ यार, सही हो, सफा चाहिँ गर्नु पऱ्यो।
माथि टपमा जाने हो है।
माथि टपमा हुन्छ।
दामी देखिन्छ क्या यहाँदेखि।
घोराई बजार, वाउ, सर्लक्क पारेर होइन यहाँदेखि लिएर टक्क आमामामा सनक्क पारेर पारेर सर पारेर ए यस्तो छ केटा टक्क। अनि यतादेखि लिएर होइन यता पनि छ क्या बजार फेरि। कति सानो एरिया भने होला होइन घोराई बजारलाई, तर घोराई बजार चाहिँ लास्ट ठुलो छ है केटा साथी हो। यो चाहिँ लखन पार्क। सो हामी चाहिँ ताबिसामा आएर बसिरहेको छौँ होइन। यहाँ कफी सफी सब सकिसक्यो खाएर टक्क। कस्तो मजा भइरहेछ होइन कुरो साथी होइन। त्यस यहाँ आउनु चाहिँ कस्तो हुन्छ भने चाहिँ टक्क गर्मी सिजनमा आउने मजा आउँछ कि, किनकि हावा पनि सरर चलिहाल्छ होइन, त्यस मस्तको हुन्छ यहाँ चाहिँ। आमामा लखन पार्कभित्र क्या मान्छे छन् है, है डह्रो बसिरहेको छ है लखन पार्क। डह्रो साथी त्यही नै हो, अहिले एकछिनपछि भेट हुनुपर्छ है। फर्स्टमा आउँदाखेरि लिएर आएको थिएँ, अनि सेकेन्डमा पनि मगाएको थिएँ होइन। थर्डमा चाहिँ यो पुरै बसालिदिएको छन् कि, किनकि तातो पानी मगाइरहेको छौँ नि हामीले। लास्ट खोकी लगाइरहेको छ, त्यही भएर चाहिँ तातो पानी खानै पर्छ हामी चाहिँ।
म पनि मेन्टल होला जस्तो छ क्या साथी हो।
एक पिस खानु
खानु खानु साथी, खानु साथी खानु।
नाफी
अहिले चाहिँ हामी चाहिँ नवीनको भ्लगमा छौँ होइन, अनि हामी चाहिँ यहाँ घाम ताप्दै मासु हान्दै गरिरहेछौँ। त्यही हो।
मासु पनि सक्यो अब खानु पनि कति होइन।
दाँत दुख्यो यार साथी, मासु पनि अलिक तितो रहेछ के।
तितो यो म कफी त हालेँ होइन।
खोइ कफी हालेको कि नि मार्ला यहाँबाट, तर मलाई हिँड हिँड निस्किहाल्नु भनेर घाँटीबाट बोक्रा
मार्ला फेरि होइन, निस्किहाल्यो भन्ला नि फेरि, फेरि ब्लगमा हेरेर फेरि अर्कोचोटि आउने बाटो नहोला फेरि यो ताबिसामा होइन,
घोग्रा छ्याक पार्ला। गाह्रो छ,
गाह्रो छ
गाह्रो छ।
पर्छ कि होइन।
चेस
यो घर अलि अर्को हुनुपर्ने क्या होइन।
धर्ना जत्रो
अझ एक फ्ल्याट भएपछि टक्क यसको माथि यस्तो के नहुनु पर्ने क्या।
यस्तो यस्तोहरू नहुनुपर्ने कि, प्लास्टर गरेको हुनुपर्ने क्या है। तैँले मैले भनेर के प्लास्टर गरिदिउँ ल साथी, तर म इँटा लिएर प्लास्टर सुरु गर्ने हो कि, प्लास्टर सलस्तर सुरु गर्नुपर्छ।
तल तर क्या मजाको घरहरू भरिरहेको छ है तल तर सर्वतिर हेर्नु न। बजार त तलै तर बढ्दै गइरहेछ क्या है।
तलतिर धेरै भएको छ नि सर्वातिर नि।
लास्टै घर भरिरहेको छ। यो घोराई बजार पछि कस्तो हुने, तर पहिलाको हेरेर त अहिले त लास्टै भएको छ है घरहरू चाहिँ।
ल
पैसा पनि कसरी, पैसा कसरी कमाइरहेछन् क्या मान्छेहरूले,
पैसा भन्ने कुरा मान्छेहरूले साथीहरू छाप्छन् होला जस्तो लाग्छ यार मलाई।
मलाई पनि त्यस्तै लागिरहेछ।
कतै यस्तो छ, यस्तो हुन्छ अरे क्या साथी, विदेश जान्छन् मान्छेहरू, अनि विदेशमा चाहिँ पैसाको रुख हुन्छ अरे क्या साथी, रुख। अनि रुखमा अब त्यो झर्ने पनि सिजन हुन्छ अरे क्या साथी, महिनामा एकचोटि झर्छ अरे क्या साथी।
महिनामा एकचोटि।
रुखमा यस्तो फल्छ अरे होइन पैसा। अनि तलबाट होइन बोरा थापेर बस्नुपर्छ अरे क्या साथी, बोरा थापेर बस्नुपर्छ अरे होइन। अनि बोरा यस्तो थाप्ने अरे होइन, महिनाको एक दिन चाहिँ थाप्ने दिन आउँछ अरे क्या साथी। अनि रातभर सुतिन्न अरे क्या त्यो थाप्ने दिन त साथी। अनि त्यो बोरामा थाप्ने अरे, अनि बोरा भरेर आएर फेरि अर्को महिनासम्म एस गर्ने अरे क्या साथी।
भनेपछि त पैसा अर्को महिनासम्म भनेपछि पैसा त कति हुन्छ कति है?
यस्तै हो अरे क्या साथी, यस्तै यस्तै हो अरे क्या साथी। सुत्ने बेला पनि पैसा, उठ्ने बेला पनि पैसा अरे क्या, पैसै पैसा अरे क्या, भरेको अरे क्या सबैतिर।
पैसा। आमामा, त्यही भएर होला मान्छेहरूले यस्तो घर हालेको होइन।
अब तर म किन भन्न, तर म किन घर हाल्न सकेको छैन भन्न साथी, तर म विदेश गएको छैन नि त, त्यही भएर।
हो, सही हो, त्यसको लागि विदेशै जानुपर्छ।
तर म इन्डिया जाने हो क्या साथी, इन्डिया पनि त विदेश हो, भिसा सिसा लाउनु पर्यो।
हो, इन्डिया। अनि इन्डिया जानुपर्छ। दुईजना मान्छे बसिरहेको छ, त्यो मान्छे त। ल साथी, त्यहाँनिर अहिले एकछिनपछि भेट हुनुपर्छ हामी चाहिँ है त। तर पैसा कमाउनु कति गाह्रो छ है। त्यहाँ मजाले सिमेन्टहरू पुरै तानिरहेका छन्, हालिरहेका छन्। फेरि यसको एउटा बोराको 10 रुपियाँ कि 5 रुपियाँ छ क्या, यो बोकेको अनलोड गरेको होइन। त्यही त हो, नेपालमा गाह्रो छ यार पैसा कमाउनु। सो अब चाहिँ हामी चाहिँ निस्किन आँटेको है, खाजा भइसक्यो होइन। के छ स्विमिङ पुल, हाम्रो बाजेले सफा गरिदिनु रहेछ। सो हामी चाहिँ ताबिसादेखि निस्किसक्यौँ बाहिर होइन। हाम्रो बाइक चाहिँ ऊ पारी छ, दुईजना बाइक, दुईवटाको बाइक होइन। लेमन टी कहाँ पाउँछ त? यता पार्लरमा, पार्लर हो कि के हो? कपाल बाँध्ने लेमन टी दिउँ न। कालोमा सानोमा, कालोमा ब्ल्याकमा छैन अरे।